युट्युबमा गई युजफुल टिप्स इन नेपालीलाई सर्च गरी रातो बटनलाई थिची सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस्। लेटेस्ट अपडेट सबैभन्दा पहिला पाउनुहोस्।
नमस्कार साथीहरू, युजफुल टिप्स इन नेपालीमा तपाईँलाई स्वागत छ। म अझ आज तपाईँहरूको लागि एकदमै युजफुल एप लिएर आएको छु र त्यो युजफुल एपको नाम रहेको छ ई सेवा। ई सेवाको बारेमा तपाईँसँग म यो भिडियोमा कुरा गर्नेछु, कृपया यो भिडियो हेर्दै राख्नुहोला। यो ई सेवाको थ्रु तपाईँले थुप्रै अनलाइन पेमेन्टहरू गर्न सक्नुहुन्छ, जस्तै तपाईँले इन्टरनेटको बिल तिर्न होस् अथवा तपाईँको रिचार्ज कार्ड लिन होस् अथवा तपाईँको ल्यान्डलाइनको बिल होस् अथवा तपाईँको कुनै पोस्टपेड कनेक्सनको बिल होस्, त्यो बिललाई तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ ई सेवाको थ्रु। ई सेवाको थ्रु तपाईँले अब मेन एउटा एकदमै इन्ट्रेस्टिङ र युजफुल पेमेन्ट चाहिँ के लाग्यो भनेदेखि मलाई इलेक्ट्रिसिटीको बिल। के हरेकको घरमा इलेक्ट्रिसिटी आजको दिनमा हुन्छ नै हैन, तपाईँको घरमा बत्ती जोडिएको नै छ र तपाईँको घरबाट बत्तीको बिल तिर्नको लागि तपाईँ जानुहुन्छ आफ्नो नजिकै रहेको काउन्टरमा भनेदेखि तपाईँले त्यहाँ गएर लाइन लाग्न पर्ने हुन्छ हैन, कुर्न पर्ने हुन्छ, एउटा टाइममा जान पर्ने हुन्छ। तर तपाईँले एउटा यो ई सेवाको थ्रु चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, घरमै बसी बसी आफ्नो बत्तीको बिल तिर्न सक्नुहुन्छ र घरमै बसी बसी तपाईँले ब्याङ्कहरूमा पैसा पनि हाल्न सक्नुहुन्छ, घरमै बसी बसी रिचार्ज गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा, घरमै बसी थुप्रै अनलाइन पेमेन्टहरू गर्न सक्नुहुन्छ। र तपाईँले इलेक्ट्रिसिटीको कुरा गर्दा चाहिँ तपाईँको अगाडि स्क्रिनमा अहिले तपाईँले देख्न सक्नुहुन्छ जे जति यसमा काउन्टरहरू उल्लेख गरिएको छ, यी काउन्टरहरू आजको दिनसम्म उल्लेख गरिएको छ। र अब आउने यो भिडियो अगर तपाईँले ढिलो हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँको ई सेवा एपमा, ई सेवा वेबसाइटमा तपाईँले अझै पनि काउन्टरहरू एड भएको देख्न सक्नुहुन्छ। र आजको मितिसम्म चाहिँ यति काउन्टरहरू मात्रै अहिले एभाइलेबल छ। यति काउन्टरहरू मध्येबाट तपाईँले कुनै एउटा काउन्टरबाट गएर बत्तीको बिल तिर्नुहुन्थ्यो भनेदेखि अब तपाईँले जान पर्दैन त्यो काउन्टरमा, तपाईँ अब घरमै बसेर पेमेन्ट गर्न सक्नुहुन्छ बत्तीको बिल। अब यो चाहिँ एकदमै राम्रो पनि हो र ई सेवाले आउँदो दिनहरूमा अब 75वटा जिल्लाबाट तपाईँको लागि बत्तीको बिल तिर्ने सुविधा ल्याइदियोस् आशा गरौँ। र कृपया यो भिडियो हेर्दै राख्नुहोला, म तपाईँलाई अगाडि ई सेवा एपको बारेमा अरू पनि जानकारी दिनेछु।
गुगलमा गएर सर्च गर्नुहोस् ई सेवा भनेर। तपाईँले ई सेवा भनेर सर्च गरिसकेपछि तपाईँले यस्तो एउटा वेबसाइट पाउनुहुन्छ जुन कि रहेको छ www.esewa.com.np भनेर। तपाईँले माथि एड्रेस बारमा गएर टाइप गर्न सक्नुहुन्छ www.esewa.com.np भनेर। र साथै तल मैले डिस्क्रिप्सनमा लिङ्क पनि दिएको छु, त्यो लिङ्कमा क्लिक गरेर तपाईँले यो वेबसाइटमा जान सक्नुहुन्छ। तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ फर्स्टमा रजिस्टर र लगइनको अप्सन दिएको छ। यदि तपाईँले रजिस्टर गरिसक्नु भएको छ भनेदेखि लगइन गर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले वेबसाइटबाट तपाईँलाई रजिस्टर गर्ने, लगइन गर्ने र कसरी तपाईँले यहाँबाट अरू चिजहरू गर्ने त्यो बारेमा देखाउने छु। एकछिनपछि तपाईँलाई म एपबाट पनि देखाउने छु। सबैभन्दा पहिला रजिस्टरमा क्लिक गर्नुहोस्। रजिस्टरमा क्लिक गरिसकेपछि तपाईँको अगाडि एउटा यस्तो विन्डो पपअप हुनेछ जसमा तपाईँले इमेल एड्रेस र मोबाइल नम्बर दिनुपर्ने हुनेछ। इमेल एड्रेस र मोबाइल नम्बर दिइसकेपछि तपाईँको अगाडि एउटा फर्म आउनेछ जुन कि तपाईँले फिलअप गर्नुपर्ने हुन्छ। तपाईँको त्यहाँ नामहरू दिनुपर्ने हुन्छ, फर्स्ट नेम, लास्ट नेम। अनि फर्म फिलअप गरेर भइसकेपछि तपाईँको मोबाइलमा कन्फर्मेसन एउटा कोड आउनेछ, त्यो कोडलाई तपाईँले यसमा कन्फर्म गर्नुपर्ने हुन्छ। कन्फर्म गरिसकेपछि तपाईँको मोबाइल रजिस्टर भइसक्नेछ। त्यसपछि तपाईँ सिधा लगइन गर्न सक्नुहुनेछ। त्यसपछि त्यसै गरी तपाईँको यहाँ जुन यो अप्सनहरूमा तपाईँले के के पेमेन्टहरू गर्न सक्नुहुन्छ देखाउनको लागि सबैभन्दा पहिला लगइन गरौँ। म तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ, त्यही पनि म लगइन गरेर देखाउँछु एकचोटि। मेरो चाहिँ अहिले रजिस्टर गरिसकेको छ, मोबाइल नम्बर र पासवर्ड मैले हानिसकेँ। मैले लगइन गर्दैछु, लगइन भइरहेको छ। ल, लगइन भइसक्यो, तर मेरो ब्यालेन्स चाहिँ अहिले 0 रुपियाँ छ, मैले अझै टपअप गरेको छैन। त्यसै गरी तपाईँले यहाँ अप्सन थुप्रै देख्न सक्नुहुन्छ। माथिपट्टि स्टेटमेन्ट, टपअप, एयरलाइन्सको टिकट पनि तपाईँले यहाँबाट पर्चेस गर्न सक्नुहुन्छ। साथै तपाईँले इन्टरनेट बिल तिर्न सक्नुहुन्छ, ब्याङ्क ट्रान्सफर गर्न पनि सक्नुहुन्छ, यहाँबाट ब्याङ्कमा पैसा ट्रान्सफर गर्न पनि सक्नुहुन्छ र साथै ब्याङ्कबाट यसमा पनि ट्रान्सफर पैसा गर्न सक्नुहुन्छ ई सेवामा। त्यसै गरी तपाईँको यहाँ सेन्ड मनी छ, त्यसै गरी लोड फन्ड छ। लोड फन्डमा चाहिँ तपाईँले वेस्टर्न युनियनबाट यदि तपाईँलाई कसैले पैसा पठाउँदैछ भनेदेखि यहाँबाट तपाईँले पिकअप गर्न सक्नुहुन्छ मनी। र त्यसै गरी तपाईँको यहाँ अर्को अप्सन छ टपअप रिचार्ज। टपअप रिचार्जमा तपाईँले थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ, यहाँ सबै दिएको छ। अनि त्यसै गरी तपाईँको यहाँ इलेक्ट्रिसिटीमा देख्न सक्नुहुन्छ, तपाईँको इलेक्ट्रिसिटीमा क्लिक गर्ने बित्तिकै सबैभन्दा माथि खानेपानी देख्न सक्नुहुन्छ। यदि काउन्टरहरूबाट तपाईँले खानेपानीको बिल तिर्नुहुन्थ्यो भनेदेखि तपाईँले अब यहीँबाट तिर्न सक्नुहुन्छ। साथै तपाईँले यहाँ इलेक्ट्रिसिटीमा चाहिँ तपाईँले एउटा घाम पावर भन्ने त्यहाँबाट पनि यदि तिर्नुहुन्थ्यो भनेदेखि तपाईँले अब यहीँबाट तिर्न सक्नुहुन्छ। त्यसै गरी स्वर्गद्वारी ग्रामीण विद्युत सहकारी संस्था भन्नेबाट तिर्नुहुन्थ्यो विद्युतको बिल भनेदेखि तपाईँले त्यो पनि अब यहाँबाट तिर्न सक्नुहुन्छ। त्यसै गरी एनइए भन्ने अप्सन छ, यसमा तपाईँले क्लिक गर्नुहोस्। यसमा तपाईँले अरू अरू काउन्टरहरू पनि पाउनुहुन्छ जुन काउन्टरबाट तपाईँले पेमेन्ट गर्नुहुन्थ्यो। जस्तो यो काउन्टरमा गएर तपाईँले सिलेक्ट गर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ थुप्रै काउन्टरहरू छ। यति मध्ये एउटा कुनै काउन्टरबाट तपाईँले गएर पेमेन्ट गर्नुहुन्थ्यो भनेदेखि त्यो पनि तपाईँले अब यहीँबाट पेमेन्ट गर्न सक्नुहुन्छ। र अब आउँदो दिनहरूमा अझ थप्नेछ ई सेवाले, हेर्दै जाउँ अब एक वर्ष कति वर्ष लाग्छ है, कति महिना लाग्छ, त्यसपछि 75वटै जिल्लामा हामीले ई सेवाबाट नै बत्तीको बिल तिर्न पाऊँ, साथै अरू अनलाइन पेमेन्टहरू पनि थपिँदै। त्यसै गरी तपाईँले एससी नम्बर हाल्न पर्ने हुन्छ र त्यसै गरी कस्टमर आइडी हाल्न पर्ने हुन्छ। त्यसपछि तपाईँले प्रोसिड गरेर तपाईँले आफ्नो आफ्नो विद्युतको बिललाई तपाईँले चेक गर्न सक्नुहुन्छ र साथै तपाईँले यहीँबाट पेमेन्ट गर्न पनि सक्नुहुन्छ। त्यसै गरी बसको टिकट पनि तपाईँले यहाँ लिन सक्नुहुन्छ। थुप्रै तपाईँले वेबसाइटहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ, बसको टिकटहरू पनि तपाईँले लिन सक्नुहुन्छ। त्यसै गरी तपाईँले स्कुलको कलेजको फीहरू पनि दिन सक्नुहुन्छ। सबै छैन तर यहाँ चाहिँ केही छ, धेरै जस्तो काठमाडौँ, दाङ, गुल्मीहरूको स्कुलहरू चाहिँ रहेको छ यसमा। र साथै कपिलवस्तुको पनि छ, यदि तपाईँ कपिलवस्तुमा बस्नुहुन्छ भनेदेखि। र बाँकेमा पनि केही थपिएको छ, जस्तो कि श्री बाल ज्योति ESS Kohalpur Banke, यसमा पनि तपाईँ यदि पढ्नुहुन्छ अथवा तपाईँको कोही बच्चाहरू पढ्छ भनेदेखि तपाईँले यहाँबाट पेमेन्ट गर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँले क्रेडिट कार्डको पेमेन्ट पनि तपाईँले यहीँबाट गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले इन्सुरेन्सको तपाईँले पैसा पनि तपाईँले अब यहीँबाट तिर्न सक्नुहुन्छ, तर धेरै चाहिँ छैन। अब हेरौँ, अब अगाडि आउने दिनहरूमा अरू थपिनेछ। अहिलेको लागि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ 5वटा मात्र थपिएको छ इन्सुरेन्स। त्यसै गरी तपाईँले त अर्को अप्सन पाउनुहुन्छ मुभी एन्ड, जसमा तपाईँले टिकट अनलाइन बुक गर्न सक्नुहुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ थुप्रै रहेको छ। र यसरी नै तपाईँले अनलाइन पेमेन्टहरू गर्न सक्नुहुन्छ, साथै ब्याङ्कहरूमा ट्रान्सफर गर्न सक्नुहुन्छ र साथै तपाईँले मनी पिकअप पनि गर्न सक्नुहुन्छ, जुन कि वेस्टर्न युनियनको लागि छ अहिले चाहिँ। अब आउँदो दिनहरूमा अरू पनि आओस्। र म तपाईँलाई देखाउने छु ई सेवा एप। ई सेवा एप तपाईँले इन्स्टल गर्नुभएको छैन भनेदेखि तल डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, त्यो लिङ्कमा क्लिक गरेर तपाईँले ई सेवा एप इन्स्टल गर्न सक्नुहुन्छ। मैले चाहिँ ई सेवा एप इन्स्टल गरिसकेको छु र म तपाईँलाई अब यहाँ देखाउन सक्छु। तपाईँले यहाँ एउटा फर्स्टमा चाहिँ तपाईँले लगइन गर्नुपर्ने हुन्छ। यदि लगइन गर्नुभएको छैन भनेदेखि लगइन गरिहाल्नुहोस् र तपाईँले यहीँबाट रजिस्टर गर्न पनि सक्नुहुन्छ। रजिस्टरमा क्लिक गरेर आफ्नो मोबाइल नम्बर राख्नुहोस्। मोबाइल नम्बर राखेर भइसकेपछि तपाईँले यहाँ प्रोसेसमा क्लिक गर्नुहोस्। प्रोसेसमा क्लिक गरिसकेपछि तपाईँको अगाडि मोबाइलमा एउटा कन्फर्मेसन कोड आउनेछ। त्यो कन्फर्मेसन कोडलाई राखेर तपाईँले यहाँबाट कन्फर्म गर्न पनि सक्नुहुनेछ। र साथै ई सेवाको एकाउन्ट खोल्नको लागि तपाईँको घर छेउमा रहेको कुनै पनि एउटा स्टेसनरी सप होस् अथवा तपाईँको घरमा छेउमा कुनै एउटा कम्प्युटरको इन्स्टिच्युट छ भनेदेखि त्यहाँबाट पनि तपाईँले ई सेवाको आइडी क्रिएट गर्न सक्नुहुन्छ। ई सेवामा तपाईँले रजिस्टर गर्न सक्नुहुन्छ। र थ्री डटमा क्लिक गरिसकेपछि तपाईँले एउटा अप्सन चाहिँ एउटा के छ यसमा खासियत भनेदेखि गो अफलाइन छ। एउटा अफलाइन एप पनि युज गर्न सक्नुहुन्छ तपाईँले। तपाईँसँग यदि इन्टरनेट छैन, तपाईँले अफलाइन युज गर्न चाहनुहुन्छ भनेदेखि अफलाइन पनि तपाईँले युज गर्न सक्नुहुन्छ। अफलाइन चाहिँ तपाईँको एसएमएसको थ्रु हुनेछ जति पनि ट्रान्जेक्सनहरू, र त्यसमा तपाईँले अलिकति केही कम पेमेन्ट गर्न सक्नुहुन्छ। यसमा चाहिँ सबै एभाइलेबल छैन, तर अनलाइनमा चाहिँ सबै कुराहरू एभाइलेबल छ। त्यही पनि तपाईँलाई आवश्यक पर्ने चिजहरू तपाईँले अफलाइनमा पनि पाउन सक्नुहुन्छ। अफलाइनको लागि कुनै इन्टरनेट चाहिँदैन, तपाईँले अफलाइनको लागि चाहिँ तपाईँले एसएमएसको थ्रु गर्न सक्नुहुन्छ। तर अफलाइनमा चाहिँ केही कुराहरू चाहिँ तपाईँले थोरै पाउनुहुन्छ, जुन कुरालाई तपाईँले अनलाइनमा चाहिँ धेरै पाउन सक्नुहुनेछ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ कतिपय अफरहरू पनि चलिरहेको हुन्छ, जस्तो 2% क्यासब्याक रहेको छ। यसले एनसेलको टपअप गर्नुहुन्छ भनेदेखि, जस्तो तपाईँले यदि 100 रुपियाँको एनसेलमा केही 100 रुपियाँको टपअप गर्नुभयो भनेदेखि तपाईँलाई 2 रुपियाँ ब्याक आउनेछ। र त्यसै गरी तपाईँको अरू नेपाल टेलिकमको पोस्टपेड प्रिपेड दुवैमा पनि अहिले 2% क्यासब्याक रहेको छ। यस्तै अफर बेला बेलामा चलिरहेको हुन्छ, तपाईँले फाइदा लिन सक्नुहुन्छ ई सेवाको एपको थ्रु, ई सेवा वेबसाइटको। साथै तपाईँले यहाँ अनलाइन पनि अनलाइन पेमेन्ट अनलाइन सपिङहरू पनि तपाईँले देख्न सक्नुहुन्छ, थुप्रै रहेको छ। र साथै तपाईँले ब्याङ्कदेखि ट्रान्सफर गर्न चाहनुहुन्छ भने त्यो पनि रहेको छ। र तपाईँले यहाँ थ्री डटमा गएर अरू तपाईँले अप्सनहरू पनि देख्न सक्नुहुनेछ।
ल त साथीहरू, यो भिडियोमा अहिलेलाई यति नै। यदि यो भिडियो मन पर्यो भनेदेखि कृपया लाइक गर्न नबिर्सनु होला र साथै आफ्नो साथीसँग चाहिँ यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनु होला र केही सल्लाह सुझावहरू छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला र युजफुल टिप्स इन नेपाली च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। जय नेपाल, बाई।